नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नियमितको सफाई र सहभागिताबाट काठमाडौँ सहरलाई धुवाँ धुलो रहित बनाउन सकिन्छ। विश्वाससहित महानगरका निर्वाचित पदाधिकारीहरू सहरको सफाई अभियानमा जुटेका छन् लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
ये महानगरपालिका क्लिन the city अभियान सूर्यनौला ची फुक्सा सिए रुङ्गो ख।
क्लिन the city अभियान अन्तर्गत शुक्रबार काठमाडौँ महानगरपालिका वडा नम्बर 21 को सफाईमा सहभागी हुनुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले नगर सफाईका लागि सूर्योदय अगावै फोहोर संकलन गर्ने कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने बताउँदै महानगरलाई मास्क नलगाई हिँड्ने अवस्थामा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
मेरो चाहिँ कमसेकम झिकन चिकिच रौँ ठौ कार्यक्षेत्र लापट्टि सामाजिक क्षेत्र जग ज्यान मिल्ला सा झिउ वडा झिउ सफाइ आफै उके लागि सकस्त दुनुगल से हाना आह्वान न यान्चुना अनुरोध न यान्चुना झिउ ट्वा झिस सफाया झिउ ट्वा सफा त्या वडा सफा जी वडा सफा जुला झिउ ये महानगर सफा जी।
सफाईमा सहभागी महानगरका कार्यकारी अधिकृत ईश्वरराज पौडेलले महानगरवासीलाई घरभित्रको फोहोर जथाभावी नफ्याँक्न आग्रह गर्दै स्रोतमै कुहिने र नकुहिने फोहोर अलग अलग संकलनका लागि महानगरले चाँडै नै साधन उपलब्ध गराउने जानकारी दिनुभयो।
हामी छिट्टै घर घरमा सड्ने र नसड्ने खालका फोहोरहरू राख्नको लागि कम्तीमा 4 दिन, 5 दिन, 6 दिन, 7 दिन तपाईको घरभित्रको फोहोर घरभित्रै राख्ने गरेर हरियो र रातो बाल्टीहरू पनि लिएर हामी सँगसँगै आउँछौँ।
वडा 21 अन्तर्गतको सफाई लगनचोकबाट सुरु भएर जैसीदेवल, मजिपा, एङ्गाल हुँदै लगनचोकमै आएर समापन भएको थियो। यस्तै अभियान अन्तर्गत निर्वाचित वडा प्रतिनिधि, महानगरका कर्मचारी, स्थानीय लगायतका अन्य व्यक्तिको सहभागितामा वडा नम्बर 25 मा इन्द्रचोक, आकाश भैरव, त्योडा हुँदै ज्याथासम्मको सफाई गरियो। क्लिन the city अभियान अन्तर्गत नै वडा नम्बर 11 मा टुकुजा खोलाको सफाई गरियो। श्री विकास निर्माण कार्यदल गण 1 र कुमारी मार्ग समितिको संयुक्त आयोजनामा सम्पन्न सफाईमा वडाका निर्वाचित प्रतिनिधि, सुरक्षा निकायका प्रतिनिधि, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा वडावासीको सहभागिता रहेको थियो। सफाईका क्रममा वडा अध्यक्षहरूले नगर सफाईको दायित्व महानगरवासीको पनि भएकाले सफाईमा सहभागी हुन आग्रह गर्नुभयो।
21 वटा सब क्लिन the city अभियान अन्तर्गत जी ठो 21 वटा चाहेला जी सकले वडावासी त जी थन छगु अपिल याद।
हामीमा चाहिँ के छ भन्दाखेरि यो फोहोर गर्नु हुँदैन, सफा राख्नुपर्छ, यो हाम्रो पहिचान पनि हो। त्यसकारण चाहिँ हामीले चाहिँ यो जननिर्वाचित भएर आइसकेपछि हामीले चाहिँ पहिलो चाहिँ के छ भन्दाखेरि सरसफाइ अभियान हामी एक महिनासम्म निरन्तरता हामी लगाइराखेका छौँ।
यो सफा गर्दाखेरि यो यहाँबाट बगेर फेरि बागमतीमा जाने भयो के। बागमती सरसफाइको यो हाम्रो यो टुकुचा सरसफाइ नभइकन बागमती सफा नहुने भन्ने देखिएकोले सबैजनाको सल्लाह त्यही अनुसारले त्यही भएर अहिले चाहिँ यो टुकुचा सफा गर्नु खोजेको।
सफाईबाट वडा नम्बर 21 र 25 मा 6 6 र 11 मा 5 गरी कुल 17 टन माटो र धुलो सहितको फोहोर व्यवस्थापन गरियो।
दर्शकवृन्द, काठमाडौँको विकास पद्धतिका विषयमा धेरै टिप्पणीहरू भएका छन्। केही सुधार गर्नुपर्ने कुरा औँल्याइएका छन् भने सुधारका लागि सरकारवाला निकायहरूले काम पनि थालेका छन्। यसै सन्दर्भमा अबको प्रस्तुतिमा हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 26 पर्यटकीय स्थल ठमेलका विषयमा तयार पारिएको सामग्री छ। लागौँ प्रस्तुतितर्फ।
ठमेल जस्तो ठाउँमा होइन, टुरिस्ट हिँड्ने ठाउँमा रासो पनि यहाँबाट धेरै उठ्ने ठाउँ यो हो कि होइन? त्यस्तो ठाउँमा नै सरकारले हेर्दैन भने अरू कुन ठाउँमा हेर्छ होला सरकारले?
No other country in the world would destroy its tourist industry like Nepal is doing.
And I need laundry all the time.
Slip.
Look,
It's mud everywhere.
Mud everywhere.
हिँड्नका लागि सडकमा पेटी छैन, हिलोले सडकमा हिँड्न सकिँदैन। यो भोगाई राजधानी सहर काठमाडौँको मुख्य पर्यटकीय स्थल ठमेल क्षेत्रको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गत अहिले ठमेलको चाक्सीबारी सडक खण्डमा ढल तथा खानेपानीको पाइप बिछ्याउने साथै सडक स्तर उन्नतिको काम भइरहेको छ। काठमाडौँ गेस्ट हाउसदेखि सोह्रखुट्टे चोक जोड्ने 400 मिटरको सडक खण्डमा भइरहेको संरचना पुनर्निर्माणको कामले अहिले सम्पूर्ण ठमेल क्षेत्र अस्तव्यस्त भएको छ। बाह्य पर्यटकको मुख्य सेरोफेरो ठमेल क्षेत्रको यो अवस्थाको पहिलो असर यहाँका व्यवसायीमा परेको छ।
साउनदेखि अलि टुरिस्ट आउँछ, किन यत्रो बाल तिरेर बसिरहेको हुन्छ, समस्या छ व्यापारीहरूलाई, त्यो सल्भ गर्नु पर्यो सरकारले, त्यही हो।
विदेशीहरूबाट भित्र छिर्दैन, यहाँ लाख लाख रुपियाँ भाडा तिरेर बस्नु परेको छ। समस्या त देखिहाल्नु भएको छ होइन, अब अर्थ त के भन्ने हो र।
अब सरकारले जति सक्दो छिटो यसलाई अलिकति ग्राभेल कसरी हुन्छ अलि हिँड्ने वातावरण बनाइदियो हुन्थ्यो।
हिलो समस्या छ अहिले, यत्रो व्यवसाय गरेर बसेका छौँ हामीहरू होइन, यत्रो बाल तिर्नु परेछ, हिलै हिलो होइन, हामीले ग्रेभल मात्रै गरिदिनु होइन, हिलो नहुने वातावरण बनाइदिनु भने।
मेन काठमाडौँको मुटुमा त यस्तो छ भने अनि बाहिर काठमाडौँमा कसरी घुम्न जाने हो, त्यसको त्यो मानसिकता चेन्ज गर्नलाई पनि यो चाहिँ हाम्रो काम जरुरी छिटो हुनु छ, जरुरी छ।
20औं 30औं वर्षदेखि यो ठाउँमा चाहिँ बिजनेस व्यवसाय गरेर बसिरहेका छौँ, जसले गर्दा यही हालत भयो भने हाम्रो पर्यटन व्यवसाय चाहिँ भोलि धरायसी नहोला भन्न सकिँदैन।
उच्चतम भौतिक विकासमा अभ्यस्त बाह्य पर्यटकहरूलाई ठमेलको यो अवस्था सकसपूर्ण मात्र होइन, अनौठो समेत लागेको छ।
This is the center of tourism. It's like blowing up the Eiffel Tower. You go to Paris, you blow up the Eiffel Tower, no more tourists. Look at it. They've dug this road up in March once because all the sewage overflowed. They then filled it in, blocked again. They've dug this up 4 times. 4 times. Nobody's talking to anybody.
Tourism is important here in Thamel. So to be able to increase the attractiveness of the place, the place has to look beautiful. You know what I mean? So I think that steps should be taken to try to improve the roads here.
यो क्षेत्रमा काठमाडौँ महानगरपालिकाको अगुवाईमा सडक स्तर उन्नति साथै ढल बिछ्याउने कार्य भइरहेको छ। महानगरको 70% र व्यवसायी तथा घरधनीको 30% लगानी गरी कुल 86 लाख रुपैयाँमा यो क्षेत्रमा गत चैतबाट काम सुरु गरिएको हो। काम निरन्तर भइरहे पनि मौसमको कारणले यस्तो दुरावस्था भएको महानगरका वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारीको तर्क छ।
त्यो ढल राख्ने काम चाहिँ सकियो, तर त्यो ढल पनि पछि झन्डै चैतमा हामीले सुरु गरेका थियौँ। अब त्यो मौसम त्यही बेलामा पानी परिदिएको कारणले त्यो अलिकति ढिलो भयो। अहिले चाहिँ फेरि बर्खा लाग्दाले त्यो अब ठाउँमा एउटा पर्यटक नगरी त्यहाँ अब अहिले अलि बाटोको चाहिँ एकदमै समस्या आएको छ।
महानगर मातहतमा ढल बिछ्याउने तथा मेलम्ची खानेपानी आयोजनाले पाइप हालेको यो काममा सहजीकरण तथा समन्वयको भूमिका ठमेल पर्यटन विकास परिषदले गर्दै आएको छ। परिषदले व्यवसायीको व्यथा बुझेको साथै प्राविधिक कारणले भएको समस्या व्यवसायीले पनि बुझ्नुपर्ने परिषदका अध्यक्ष समीर गुरुङको भनाइ छ।
यो वास्तविकता चाहिँ के हो भन्दाखेरि यो ठमेल क्षेत्रमा तपाईँको लगभग यो 40-45 वर्ष भइसक्यो यो ढलहरूको अवस्था अलिक जीर्ण थियो। यो धेरै यो जुद्ध शमशेरको पालादेखिको ढलहरूको सिस्टमहरू थिए यहाँ। सबभन्दा सुरुमा हामीले यो डेभलपमेन्ट यहाँको पूर्वाधारहरूको चाहिँ एजेन्डालाई अगाडि सारेर यो कार्य सुरु गरेको हो।
यहाँ 20 फिट तल ढल बिछाइएको छ। ढल र पाइप बिछाउने काम सकिएको साथै पाइपमा प्रेसर चेकको काम पनि सकिएकाले अब सडकमा ग्राभेल बिछाउने काम तत्कालै सुरु गरिने विकास परिषदका महासचिव भवि शर्मा बताउनुहुन्छ।
हाम्रै प्रेसरमा अहिले यो ग्राभेलिङ भइरहेको छ र तपाईँले देख्नुहुन्छ अब 2 दिनभित्र यो बेस हाल्दैछ। बेस हालिसकेपछि यसलाई पिच गर्नको लागि टपिङ गर्दैछ र पिच गर्ने कुरा चाहिँ अहिले गर्ने या यो रेनिङ सिजन सिद्धिसकेपछि गर्ने भन्ने हामी काठमाडौँ महानगरपालिकासँग निरन्तर त्यसलाई कोअर्डिनेसन गरेका छौँ।
यो क्षेत्रको अवस्थालाई व्यङ्ग्य गर्दै यहाँका व्यवसायीले गत असार 15 गते सडकमै रोपाई समेत आयोजना गरेका थिए। यो आक्रोशलाई वडा अध्यक्ष तिवारी व्यवसायीको दोषारोपणको रूपमा व्याख्या गर्नुहुन्छ।
केही नयाँ गर्ने समयमा त्यस्तो अव्यवस्थित ठमेललाई नयाँ बनाउने सन्दर्भमा केही दुःख हुन्छ, त्यो दुःखमा हामी उहाँहरूलाई साथ दिन पनि चाहन्छौँ। तर सधैँ चाहिँ एकै किसिमको चाहिँ परिस्थिति हुँदैन। त्यो परिस्थितिबाट केही यो समय यो सिजनमा उहाँहरूलाई अलिकति समस्या परेको छ। अब समस्या हामीले बुझेका छौँ, हामीले जानी जानी होइन नेग्लिजेन्स गरेका छैनौँ, हामी लाएकै छौँ।
ठमेल क्षेत्रमा वर्षातको समयमा ढलको समस्याले लामो समयदेखि सताउँदै आएको थियो। वर्षैपछि एउटै समस्या बेहोर्नुभन्दा समस्याको दीर्घकालीन समाधानका लागि केही समय सकोस बेहोर्नु उत्तम हुने विकास परिषदका अध्यक्ष गुरुङको तर्क छ।
हामीले खन्ने बित्तिकै यहाँको हिलोहरू जस्तै यो माटोहरू हामीले सोरेर तपाईँको त्यसलाई अन्त ठाउँमा चाहिँ सिफ्ट गरेर यहाँ छुट्टै चाहिँ ग्राभलहरू राखेको छ। त्यसले गर्दाखेरि अलिक छिटो भएको हो, नत्र भने त हजुरको।
महानगरका अन्य स्थानमा पनि ढल तथा खानेपानीको पाइप बिछाउने कार्य भइरहेको छ। साथै सडकमा ठमेल क्षेत्रको जस्तै समान प्रकृतिका समस्या रहेका छन्। तर ठमेल अन्तर्राष्ट्रिय जगतमा समेत चिनिएकाले र पर्यटकले दूतको रूपमा यहाँको अवस्था विदेशमा लाने भएकाले मात्र यहाँको समस्या ठूलो देखिएको भन्दै चाँडै नै यो समस्या समाधान गरिने विकास परिषदका महासचिव शर्मा बताउनुहुन्छ।
अब ठमेल भनेको के भयो भन्दा नेपालीहरूको लागि मात्रै नभएर विदेशीहरूको पनि केन्द्रबिन्दु भएको हुनाले यहाँका समस्याहरू अलि ठुलो बनेर गएको हुनसक्छ। र अर्को पक्ष के हो भन्दाखेरि समस्या जति यहाँका घरधनी तथा व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले समस्यालाई ठुलो बनाउने कोसिस गर्नुहुन्छ, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर उहाँको कन्ट्रिब्युसन केही पनि छैन।
ठमेलको विकासप्रति चिन्ता प्रकट गर्दै वडा अध्यक्ष तिवारी ढल तथा बाटो निर्माणबाट यस कार्यको सुरुवात गरिएको र आगामी दिनमा अन्य बृहत्तर हितका काम गरिने बताउनुहुन्छ।
ठमेलमा दुई तिन चिज छ, प्राथमिकता आधारमा त्यहाँ ढल हो, ढलको समस्या समाधान गर्नु छ, बाटो अनि तार, अव्यवस्थित तार र यो चाहिँ नाइट क्लबहरूको साउन्डको पल्युसनको कुरा छ, अनि फोहोरको कुरा छ। यो फोहोर पनि बिस्तारै चाहिँ हामीले त्यहाँ एउटा फोहोर उठाउने एकदम सिस्टमै छ त्यहाँ।
महानगरका जस्तै योजना विकास परिषदसँग पनि रहेका छन्।
सबभन्दा पहिलो हाम्रो ठमेलको ढल व्यवस्थापन गर्ने हो, दोस्रो ठमेलको बाटो व्यवस्थापन गर्ने हो र पर्यटकहरूलाई सहज तरिकाले बाटोमा हिँड्न सक्ने वातावरण सिर्जना गर्ने हो र दोस्रोमा हामीले ठमेलका तारहरू व्यवस्थापन गर्ने, ठमेलका होर्डिङ बोर्डहरू व्यवस्थापन गर्ने, ठमेलका फुटपाथहरू व्यवस्थापन गर्ने र ठमेलको सीसी क्यामेराहरू प्रत्येक गल्ली गल्लीमा ठमेलमा हुने एक्टिभिटिजहरूलाई तपाईँको चाहिँ कन्ट्रोल गर्नको लागि सीसी क्यामेराहरू हाल्ने।
हवाई मार्ग प्रयोग गर्ने बाह्य पर्यटकको नेपालमा पहिलो पाइला काठमाडौँमा टेकिन्छ। उनीहरूका लागि देखिने पहिलो दृश्य काठमाडौँको नै हुन्छ र पहिलो भोगाई पनि काठमाडौँकै हुन्छ। समग्र काठमाडौँ नै भौतिक विकासमा अघि बढ्दै गरेको अवस्थामा सडकको सास्ती सामान्य नै हो। तर यही सास्तीले स्थानीयको दैनिक जीवन, व्यवसायीको व्यापार र पर्यटकको बसाई सकसपूर्ण भने बन्नु हुँदैन। समन्वय र सहकार्यमा यस्ता समस्याको हल खोजिनुपर्छ।
दर्शकवृन्द, नागरिकका लागि आवश्यक पर्ने पूर्वाधार विकास र त्यो विकास उपलब्ध गराउनका लागि सरकारी पक्षबाट अवलम्बन गरिने प्रक्रिया, यसको बीचको ग्याप हटाउन सकियो भने नागरिकले चाहेको विकास समयमै प्राप्त हुन सक्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।